नमस्कार, स्थानीय संचारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रदेश 2 को अस्थायी मुकाम जनकपुरलाई तोकेपछि वीरगञ्जमा त्यसको चर्को विरोध सुरु भएको छ। वीरगञ्जको घण्टाघरमा साँझ 6 बजेदेखि नै टायर बालेर वीरगञ्जमा विरोध प्रदर्शन गरिएको छ। प्रादेशिक राजधानीका लागि गठित संघर्ष समितिका सहसंयोजक राजकुमार गुप्ताको नेतृत्वमा विरोध प्रदर्शन गर्नुका साथै चक्का जाम समेत गरिएको छ। प्रदर्शनकारीहरूले एउटा सरकारी गाडीको सिसा समेत फोडिएका छन् भने संघर्ष समितिले अस्थायी मुकाम घोषणाको विरोधमा आन्दोलन निरन्तर जारी राख्ने बताएका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको भन्दै बुधबार पेट्रोलियम र डिजेल मट्टीतेलको मूल्य वृद्धि गरेको छ। निगमका अनुसार पेट्रोलमा 1 रुपियाँ मूल्य बढाएको छ भने डिजेल र मट्टीतेलमा 2-2 रुपियाँ मूल्य वृद्धि गरिएको छ। बुधबार राति 12 बजेबाट यो नयाँ मूल्य लागू हुने भएको छ। भारतीय आयल कर्पोरेसनको नयाँ मूल्य सूची अनुसार निगमले इन्धनको मूल्यमा समायोजन गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोलको 100 लिटरलाई 103 रुपियाँ र छ भने डिजल र मट्टीतेलको 1 लिटरको मूल्य रु 81 81 रुपियाँ पुगेको छ। गत पुस 17 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका स्याङ्जाले आर्थिक वर्ष 2074-75 मा विषयगत निकायले प्रदान गर्ने सेवा सुविधा र प्रभावकारिता विषयक प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम अर्जुन चौपारी गाउँपालिकाको सभा हलमा सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष दीर्घ नारायण अर्यालले गाउँपालिकाले आर्थिक वर्ष 2074-75 मा शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी, कृषि, पशुपालन लगायतका विकासको लागि बजेटको व्यवस्था गरी सोही काम खर्च गरेको अबको 5 वर्षमा वडाबाट प्राथमिकतामा परी आएका योजनालाई क्रमबद्ध रूपमा कार्ययोजना बनाएर गाउँपालिकालाई हराभरा बनाउने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष चिनमाया गुरुङले कुनै पनि हालतमा सत्यको जित हुने भएकाले आफू न्यायको पक्षमा रही जनताको कार्यमा अगाडि बढेको समेत बताउनु भएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश पौडेलले आर्थिक वर्ष 2074-75 को प्रथम चौमासिक गतिविधि कार्ययोजना प्रतिक्रिया र कार्यान्वयनको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा वडाध्यक्ष क्रमशः चित्रबहादुर विष्ट, क्याप्टेन लालबहादुर गुरुङ, राजन कुमार घले, जित कुमार चापगाई, ख्यामनारायण खनाल, तेजबहादुर रोका लगायतले विकासको लागि आफूहरू अवरत रूपमा अगाडि बढेको बताउनु भएको छ। नेपाली कांग्रेसका प्रतिनिधि बद्री प्रसाद पौडेल, नेकपा एमालेका प्रतिनिधि मोहन बहादुर अधिकारी, माओवादी केन्द्रका प्रतिनिधि देवनारायण ढकाल, सेवाग्राहीको तर्फबाट चक्रबहादुर गुरुङ, खडानन्द पौडेल, मिन खड्का, दलबहादुर दमाई, उदयराज काफ्ले, ज्ञानप्रसाद शर्मा, मेघबहादुर केसी, डोलप्रसाद चापागाई, टीका रोकाहा, कृष्ण प्रसाद श्रेष्ठ लगायतले विभिन्न संघ संस्था तथा निकायका प्रमुख तथा प्रतिनिधिहरूले सडक, पानी, तटबन्धन, कृषि, पशुपालन, नमुना गाउँपालिका बनाउनको लागि विकास गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। गाउँपालिकाका विषयगत शाखाका प्रमुखहरूले आफ्नो आफ्नो शाखाले प्रदान गर्ने योजना तथा सेवाका बारेमा प्रकाश पार्नु भएको थियो। अर्जुन चौपारी गाउँपालिकाको आयोजना र बागेश्वरी असल शासन क्लब वास स्याङ्जा शाखाको सहजीकरणमा सम्पन्न कार्यक्रममा सञ्चालन एवं सहजीकरण वास स्याङ्जा शाखाका अध्यक्ष सूत्रबहादुर महत एसिपले गर्नुभएको थियो भने स्वागत अर्जुन चौपारी गाउँपालिकाका प्रवक्ता ख्यामनारायण खनालले गर्नुभएको थियो। उद्योग वाणिज्य संघ आयोजित पाँचौं महोत्सवलाई सफल पार्नका लागि पाँच संघका पदाधिकारी तथा पुतली बजार नगरपालिकाका प्रमुख सहित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर प्रमुख सीमा छेत्रीले स्याङ्जाको पहिचानका रूपमा रहेको महोत्सवलाई भव्यताका साथ सम्पन्न पार्नुपर्ने लगायतले आफ्नो स्याङ्जा र नगरपालिका सिङ्गो रूपमा एकीकृत भएर अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। साथै नगर प्रमुख छेत्रीले निर्वाचित पदाधिकारीलाई बधाई दिनुभएको छ। कार्यक्रममा उपप्रमुख महेश पुरी, नगर प्रवक्ता ख्यामनारायण अधिकारी, उद्योग वाणिज्य संघ स्याङ्जाका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ सुवर्ण लगायतले महोत्सवले जिल्लाको पहिचान बोकेको बताउँदै महोत्सव सफल बनाउन सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच त्रिभुवन आदर्श माध्यमिक विद्यालयले नवनिर्वाचित संघका निर्वाचित पदाधिकारीलाई स्वागत एवं सम्मान गरेको छ। स्वागत कार्यक्रममा प्रधानाध्यापक मुक्ति प्रसाद रेग्मी, अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ, सुवर्णले 20,000 रुपैयाँ छात्रवृत्ति, द्वितीय उपाध्यक्ष महेश श्रेष्ठ माघ 26 गतेदेखि फागुन 8 गतेसम्मको महोत्सवको बारेमा जानकारी गराउनु भएको थियो। हिमालयन मावि रत्ने वालिङ 2 मा अनराजबिउ प्रशिक्षण तथा अनराजबिउ कमिटिको पुनर्गठन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै अनराजबिउ जिल्ला कमिटी उपाध्यक्ष नवराज भुसालले विद्यार्थी आन्दोलनमा नयाँ मुद्दाहरू उठान गर्नुपर्ने भएकाले विद्यार्थी संगठन रचनात्मक कार्ययोजना सहित अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा कमिटी जिल्ला सदस्य सन्तोष ओस्ती, वालिङ क्याम्पस कमिटीका स्वीकार कोइराला र क्षितिज काफ्ले लगायतले बोल्नु भएको थियो। विद्यार्थीको भेलाले पुनः अमृत काफ्लेको अध्यक्षतामा कमिटी गठन गरेको छ। काफ्लेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सागर खनालले र अप्सरा खनालले गर्नुभएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेले मतान्तरमा वाम गठबन्धनले चुनाव जिते पनि नेपाली कांग्रेसको मत नघटेको बताउँदै कांग्रेस कार्यकर्तालाई निराश नहुन आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस स्याङ्जाद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य घिमिरेले कुनै पनि व्यक्तिका कारण चुनावमा पराजित नभएको बताउँदै प्रवृत्ति सच्याउन अघि बढ्नुपर्ने जोड दिनुभएको छ। कार्यक्रममा पूर्व सांसद राजु थापा, खगेन्द्र राज रेग्मी, पूर्व चिविस सभापति शिवकुमार अधिकारी, समानुपातिक निर्वाचित उम्मेद्वार मेखलाल श्रेष्ठ, महासमिति सदस्य हिरादेवी शर्मा, क्षेत्रीय सभापति तुलसीराम रेग्मी, क्षेत्र नम्बर 2 का सभापति अर्जुन प्रकाश अर्याल, युवा नेता विष्णु प्रसाद पौडेल, प्रशिक्षक शिक्षक संघका पूर्व केन्द्रीय सदस्य भरत लम्साल, जिल्ला सदस्यहरू तारा मल्ल, चन्द्रकान्त पोखरेल, पूर्व सदस्य सोमनाथ लम्साल, तरुण दलका क्षेत्रीय सभापति कुमबहादुर गुरुङ बाबु, स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन क्याम्पस अध्यक्ष सुनिल चापगाई, उद्योग वाणिज्य संघका अध्यक्ष सुवर्ण श्रेष्ठ, निर्वाचन अध्यक्ष नवराज सुवेदी लगायतले आफ्नो आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। जिल्ला सभापति कमल प्रसाद पंगेनीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन प्रवक्ता इन्द्रबहादुर गोदारले सञ्चालन गर्नुभएको थियो। आँधीखोला गाउँपालिका 2 चिलाउने बाँसमा स्थित मडुवा युवा क्लबद्वारा आयोजित भलिबल प्रतियोगिता सुरबारी युवा क्लब प्रथम भएको छ। त्यसैगरी आयोजक मडुवा युवा क्लब दोस्रो र झरेवा खोला युवा क्लब तृतीय भएका छन्। घन्टे फुटाउने र चौलानी फिङ लगायत विविध खेल प्रतियोगिताको आयोजना गरिएको क्लबले जनाएको छ। बुधबार जारी सांस्कृतिक कार्यक्रममा लोक गायन घनश्याम रिजाल, तुलसी जीसी र आफ्नो आफ्नो गायन प्रस्तुत गर्नुभएको थियो। हिजोदेखि जारी भलिबल तथा विविध सांस्कृतिक कार्यक्रममा युवा व्यवसायी एवं व्यवसायी अशोक पौडेलले समापन यस्ता कार्यक्रमको निरन्तरता दिनुपर्ने बताउँदै कार्यक्रमलाई आवश्यक सहयोग गर्ने कुरा बताउनु भएको छ। मडुवा युवा क्लबका अध्यक्ष चन्द्रबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अर्जुन सुनारले स्वागत एवं विक्रम परियारले सञ्चालन गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 6 स्थित नरोदय माध्यमिक विद्यालयलाई सहयोग गर्ने सोही वडा निवासी टीकाराम सापकोटा एवं उहाँको परिवारलाई सम्मान गरेको छ। विद्यालयले एक कार्यक्रमका बीच सापकोटा एवं उहाँको परिवारलाई सम्मान गरेको हो। नरोदय माविमा पूर्व विद्यार्थी सापकोटाले विदेशमा रहँदा विभिन्न माध्यमबाट एकमुष्ट रूपमा 67,000 संकलन गरी विद्यालयलाई सहयोग गर्नुभएको छ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक प्रेम शर्मा पौडेलले सहयोगले उक्त रकम विद्यार्थी एवं समग्र विद्यालयको आर्थिक विकासमा कोसे ढुङ्गा साबित हुने बताउनु भएको छ। कार्यक्रममा समामित देवकोटाले सापकोटाले विदेशमै विभिन्न चुनौतीहरू सामना गरेरै भए पनि विद्यालयलाई सहयोग गर्न पाएकोमा आभार व्यक्त गर्नुभएको छ। आगामी दिनमा पनि त्यस्तो सहयोग निरन्तर रूपमा अगाडि बढाउने बताउनु भएको छ। त्यस्तै पूर्व विद्यार्थी नारायण चापगाईले विद्यार्थीहरूलाई 50वटा भन्दा धेरै पुस्तकहरू उपलब्ध गराउने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकान्त शर्मा, सल्लाहकार सदस्य जयेश्वर पाण्डे लगायतले आफूले पढेको विद्यालय जहाँ पुगे पनि विद्यालयलाई सहयोग गर्ने र प्रणालीको विकास भएको बताउँदै सहयोगी हातहरू अगाडि बढाउन समेत आग्रह गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकान्त शर्माको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य कृष्ण प्रसाद चापगाईले र सञ्चालन शिक्षक विनु प्रसाद पराजुलीले गर्नुभएको थियो।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 गल्याङ बजारमा साना किसान दुग्ध संकलन तथा बिक्री केन्द्रको बुधबारबाट सञ्चालनमा आउने भएको छ। गाउँ गाउँमा क्रियाशील किसानहरूको आवश्यकतालाई मध्यनजर गर्दै उत्पादित दुधलाई बजारमा पुर्याउनका लागि संकलन केन्द्र, बिक्री केन्द्र समेत स्थापना गर्न थालिएको संस्थाका अध्यक्ष दलबहादुर सिंजालीले जानकारी दिनुभएको छ। उहाँले नेपाल कृषि प्रधान देश भएकाले कृषिमा आधुनिकीकरण गरी किसानहरूको जीविको स्तरलाई माथि उठाउनका लागि पनि यो उद्देश्य पूरा हुने उहाँको भनाइरहेको छ। सिंजालीले भन्नुभयो, कतिपय किसानहरूले निकै दुःख गरेर दुध उत्पादन गर्नुभएको छ, तर उपयुक्त बजारको अभावमा दुध बिक्री नहुँदा निराश हुनु परेको छ। अब सञ्चालित केन्द्रले दुध उत्पादनमा गरेका किसानहरूको सम्पूर्ण समस्यालाई समाधान गर्ने समेत बताउनु भएको छ। तुलसी भन्ज्याङ साना किसान संस्थाको सभा हलमा भोलि औपचारिक कार्यक्रम मार्फत दुध संकलन तथा बिक्री केन्द्र सञ्चालनमा ल्याइने जानकारी दिँदै सबैलाई कार्यक्रममा सहभागिताका लागि समेत अनुरोध गर्नुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 लल्याङमा बाली संरक्षणका लागि कृषकहरूलाई रकम वितरण कार्यक्रम सम्पन्न भएको छ। गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराई, वडा सदस्य अमृत श्रेष्ठ, मनोज राणा, सावित्रा बस्याल, सुमित्रा खड्का लगायतले वडाबाट आउने मासिक बैठक भत्ता बापतको 30,000 रुपियाँ बाली संरक्षणको लागि एकीकृत रूपमा सहयोग गर्नुभएको छ। छर्ती लल्याङका कृषकहरूले बाली संरक्षणका लागि वडामा रकम माग गरेपछि अध्यक्ष सहितका सदस्यले सो रकम कृषकहरूलाई हस्तान्तरण गर्नुभएको छ। रकम वितरण कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेशले विगतका दिनहरूमा पनि आफूले यस्तै सहयोग गरेको स्मरण गराउँदै अहिले पनि कृषकहरूका लागि सानो सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको व्यक्त गर्नुभएको छ। उहाँले यसरी व्यक्तिगत रूपमा आफूलाई आएको रकम आफूले समाजसेवामा खर्च गर्न पाउँदा र कृषकहरूका लागि खर्च गर्नु निकै सराहनीय कार्य भएको बताउनु भएको छ। भट्टराईले कृषकहरूलाई आफ्नो पेसाप्रति सम्मानित हुँदै अगाडि बढ्न र आधुनिक कृषि प्रणालीमा अगाडि बढ्न समेत सुझाव दिनुभएको छ। गल्याङ नगरपालिका वडा नम्बर 3 का अध्यक्ष महेश भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वडा सचिव नीलकण्ठ बस्यालले गर्नुभएको थियो। जिल्ला अस्पताल पर्वतमा विगत एक महिनादेखि शल्यक्रिया सेवा ठप्प बनेको छ। दक्ष जनशक्तिको अभावमा सबै खाले शल्यक्रिया सेवा अवरुद्ध हुँदा बिरामी समस्यामा पर्ने गरेका छन्। शल्यक्रियाका लागि एनेस्थेसियोलोजिस्ट चिकित्सकको अभावमा कारण सेवा प्रभावित बनेको छ। सेवा प्रभावित भएपछि सुत्केरी हुन नसकेका गर्भवती, एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिल लगायतका बिरामीलाई शल्यक्रियाका लागि पोखरातर्फ रिफर गर्ने गरिएको जिल्ला अस्पतालले जनाएको छ। शल्यक्रिया गर्ने एनेस्थेसियोलोजिस्ट चिकित्सक एक महिना अघि सरुवा भएर छिमेकी जिल्ला बागलुङ गएपछि पर्वतमा एक महिनादेखि नै बन्द भएको जिल्ला अस्पताल पर्वतका प्रमुख बुद्धिबहादुर थापाले बताउनु भएको छ। उहाँले शल्यक्रिया गर्नुपर्ने प्रसुति सेवालाई तत्कालै अन्यत्र पठाउन बाध्य भएको र अन्य सेवामा भने 24 घण्टा सेवा दिन सकिने स्वीकार गर्नुभएको छ। शल्यक्रिया सेवा सञ्चालनका लागि एनेस्थेसियोलोजिस्ट चिकित्सक अन्यत्र सेवा सुविधा बढी पाएपछि गएको उहाँको भनाइरहेको छ। जिल्लाभरि नै एक मात्र शल्यक्रिया सेवा सुरु भएको जिल्ला अस्पताल पर्वतमा जिल्लाका 5 गाउँपालिका तथा 2 नगरपालिका बासिन्दाले स्वास्थ्य सेवा लिने गरेका छन्। दैनिक जसो 100 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको डाक्टरले बताउनु भएको छ। मासिक कम्तीमा 5 देखि 7 जना गर्भवतीलाई शल्यक्रिया मार्फत सुत्केरी गराएकोमा सो सेवा रोकिएपछि बिरामीले शास्ति खेप्नु परेको स्थानीयको भनाइरहेको छ। शल्यक्रिया सेवा सुरु भएको जानकारी प्रचार गरिए पनि बन्द भएको जानकारी कसैलाई नभएको समेत स्थानीयको भनाइरहेको छ। करार सेवाका लागि पुनः आवश्यकता खुलाउने तयारी भएको सेवा नभएका जानकारी गराइएको डाक्टर थापाले बताउनु भएको छ। ब्लड बैंकको समेत अभाव भएकाले शल्यक्रिया नियमित सञ्चालनमा समस्या रहेको छ। सम्पर्कमा रहने व्यक्तिबाट तत्कालै रगत दिने शर्तमा मात्र शल्यक्रिया सेवा गरिएको भए पनि एक महिनादेखि सेवा रोकिएपछि रगत दिने व्यक्ति पनि सम्पर्कमा नरहेको उहाँको भनाइरहेको छ। जिल्ला अस्पताल पर्वतले बिरामीलाई दिने सेवामा समेत गुनासो आउने गरेको छ। शल्यक्रिया सेवा सुरु भएपछि अहिलेसम्म 35 भन्दा बढीले प्रसुति सेवा लिने तथ्याङ्क समेत अस्पतालमा रहेको छ। वर्षौंदेखि बाँझिएका जमिनमा सिंचाई सुविधा पुगेपछि रामपुर नगरपालिका 10 हेक्लाङ क्षेत्रका 128 घरधुरी परिवार लाभान्वित हुनुभएको छ। पर्याप्त जमिन हुँदाहुँदै पनि सिंचाई सुविधा नहुँदा निराश बनेका त्यहाँका कृषकलाई अहिले सिंचाईका कारण राहत मिलेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै पकेट क्षेत्र कार्यक्रमको साना सिंचाई आयोजनाबाट कुलो निर्माण तथा मर्मत गरिएको छ। त्यहाँ बराउरा देवी खायन मकै पकेट क्षेत्र खेत खण्ड र दुर्गादेवी मन्दिर खायन बारी खण्ड गरी दुईवटा पकेट क्षेत्रका रूपमा 400 रोपनी क्षेत्रफलमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 4,40,000 अनुदान तथा स्थानीयवासीको श्रमदानमा खेत खण्ड र बारी खण्डमा एकैसाथ साना सिंचाई योजना निर्माण गरिएको छ। खेत खण्डमा 77 घरधुरी र बारी खण्डमा 51 घरधुरी सिंचाई योजनाबाट लाभान्वित बन्नुभएको छ। खण्डहरूमा परिणत भएका जमिनमा सिंचाई सुविधा पुगेपछि कृषकले खाद्यान्न तथा तरकारी खेती सुरु गरेको बारी खण्डका सचिव लीलानन्द भण्डारीले बताउनु भएको छ। मकै क्षेत्रमा छनौट गरेर उत्पादन वृद्धि गराउन कृषि शाखा रामपुर र कृषकको समन्वयमा निर्माण गरिएको साना सिंचाई आयोजनाको काम पहिलो वर्षमा नै लक्ष्यभन्दा बढी प्रभावकारी बन्न सफल भएको कृषि शाखा रामपुरका प्रमुख रामहरि पाण्डेले बताउनु भएको छ। जमिन सिंचित हुन थालेपछि त्यहाँका कृषकले व्यावसायिक तवरले कृषि कार्य गर्न थालेका छन्। साना सिंचाई योजनाको व्यावसायिक कृषितर्फ कृषकको आकर्षण बढ्दै गइरहेको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।